साथीहरू नमस्ते and welcome to my vlog। यो चाहिँ मेरो तिजको दिनको भ्लग है। बिहान उठेर तिजको दिन चाहिँ बिहान एकदम धेरै पानी परेको थियो हाम्रो माइती घरतिर, पर्वतमा सबैतिर परेको थियो होला, तर त्यहाँ पनि एकदम पानी परिरहेको थियो तिजको दिन। यसरी बाबाले र भाइले चाहिँ उठेर बिहान कुडो पानी गर्दै हुनुहुन्थ्यो, बिहानको काम गर्दै हुनुहुन्थ्यो। हामी चाहिँ ढिलो उठेको किनकि हामी त पाहुना हो। तिजको दिन तिजको दर खान आएको हामीहरू। त्यसपछि बाबाले र भाइले दुध दुहुनुभयो। यो चाहिँ दुईवटा कराईमा छ हाम्रो घर दुध चाहिँ, किनकि हाम्रो घर दुईवटा भैँसी छ। दुईवटा भैँसीले धेरै धेरै दुध दिन्छ, एउटामा नअटेर दुईवटामा राखेको हामीले चाहिँ। अनि हामीले दुध खायो। अनि त्यसपछि हामी चाहिँ दिउँसो घाँस काट्न गयो। हामी चाहिँ तिजमा कतै नै गएनौँ, घरमै बस्ने, रमाइलो गर्ने, मिठो मिठो खाने गऱ्यौँ, कतै पनि गएनौँ। उहाँ चाहिँ मेरो फुपू हो, कान्छी चाहिँ फुपू। हामी चाहिँ घाँस काट्न गयौँ, दिदी, म, फुपू, मेरो छोरीहरू अनि दिदीको छोराछोरीहरू सबै भएर हामी घाँस काट्न गयौँ। हामी चाहिँ यता घाँस काट्न निक्लेको। मेरो छोरीले चाहिँ भ्लग गराउँदै यो ढुङ्गा हो भन्नु न, यो घाँस हो भन्नु न, यो मेरो टोइलेट हो भन्नु न भन्दै सिकाउँदैछ मेरो छोरीले चाहिँ। यो भन्नु न, त्यो भन्नु न भन्दै सिकाउँदैछ नानीले चाहिँ। यो चाहिँ बेलौती हो, बेलौती चाहिँ अलि खाने बेला भएको छैन, सानै छ। अनि नानीले चाहिँ यो मलाई टिपिदिनु न भन्दै रुँदै गरिरहेछ। यो चाहिँ अहिले खान सकिन्न। हाम्रो फुपू चाहिँ उहाँ पुगिसक्नुभयो। यो चाहिँ हाम्रो घरथिमको रोड हो। हाम्रो घर चाहिँ एकदम जङ्गलको बिचमा छ है गाइजहरू। सालको रुख मात्र छ हाम्रो घर चाहिँ। अगाडि पनि सालको रुख, पछाडि पनि सालको रुख, बिचमा चाहिँ घर छ हाम्रो। हेर्नुहोस् भ्युजहरू चाहिँ कति राम्रो छ। हरियो डाँडा, निलो आकाश, सेतो बादल, वाउ, तर दामी छ जे होस्। हामी चाहिँ यसरी घाँस काट्नको लागि निक्लियौँ। यो ठाउँलाई चाहिँ चौर भन्छ। यहाँ चाहिँ पहिला चौर थियो, हामीले बाख्राहरू चराउने अनि गाई गोरुहरू चराउने गर्थ्यौँ। तर आजकल चाहिँ रोड भइसक्यो यो ठाउँ चाहिँ। अनि मान्छेहरू पहिला पहिला एकदम धेरै थिए यो गाउँभरि, अहिले चाहिँ एउटा मान्छे छैनन्। ऊ त्यो घर सेतो टिन टल्केको घर मात्रै छन् मान्छे, अनि हाम्रो घर दुईजना मात्र, नभए अरू सबै घर खाली छ। माथिको माथिको सबै घर खाली छ अहिले चाहिँ साथीहरू। हामी चाहिँ तल घाँस काट्न तलपट्टि जान लागेको। हेर्नु घाँस चाहिँ जति पनि छ, जता काटे पनि छ। आकाशहरू चाहिँ कस्तो राम्रो देखेको छ हेर्नु न। अनि यो चाहिँ घाँसहरू कति बाक्लो छ। अनि त्यसपछि मैले घाँस काट्न सुरु गरेँ। यो चाहिँ म घाँस काटेको, एकदम गर्मी थियो, एकदम 2 बजेको घाम थियो, टिलिक्क टल्केको थियो घाम चाहिँ। बाख्राहरू पनि बिचरा गर्मी भएर शीतल खोज्दै खोज्दै मासतिर मासतिर आइरहेको थियो। घाम चाहिँ यति गर्मी थियो, बल्ल बल्ल घाँस काटेको म चाहिँ। बाख्रा पनि चर्न खोजिरहेको छैन क्या गर्मी धेरै भएर। अनि हामी चाहिँ यताउता हेर्दै घाँस काट्दै शीतल शीतलमा आउँदै, बाख्रा पनि बिचरा गर्मी भएर मसँग त्यहाँ छाडी थियो, त्यही भएर त्यहाँ शीतल भएको ठाउँमा आइरहेको थियो बाख्रा पनि। यसरी घाँस काटेर अनि म चाहिँ डोको भरिसकेँ साथीहरू। यहाँ दिदीले चाहिँ भिडियो म खिचिदिन्छु भनेर भिडियो खिचिदिन लगाइरहेको थियो। त्यसपछि हामी गर्मी धेरै भएर एकछिन बस्यौँ अनि डोको भरेर घरमा आयो। घर आइसकेपछि चाहिँ मैले चाहिँ रोस्टहरू बनाएँ। दिदीहरू चाहिँ यता नाचिरहेको थिए कि, मैले चाहिँ रोस्टहरू बनाएँ। दिदीहरू, सानो नानीहरू अनि दिदीको छोराछोरीहरू चाहिँ सबै नाचिरहेको थिए। मैले चाहिँ यता खाना बनाउँदै थिएँ। अनि मैले चाहिँ ल भिडियो लिगौँ न भनेर यसो भिडियो लिएँ साथीहरू। अनि त्यसपछि हामी चाहिँ खानाहरू रेडी गऱ्यौँ, दिदीहरू नाचे। अनि त्यसपछि हामीलाई तल कान्छा बाबाको घर खाना बोलाउनु भएको थियो। त्यसपछि हामी साँझखेर तल खाना झऱ्यौँ। हाम्रो चाहिँ साथीहरू जहिले पनि तिज या दसैँ जे भयो भने माइत जाँदा चाहिँ सबै बाबाहरूले चाहिँ खाना बोलाउनुहुन्छ। अनि त्यसपछि उहाँहरूको घर गएर खाना पर्ने हुन्छ, सबैले खाना बोलाउनुहुन्छ कि जहिले गयो भने। मेरो यो चाहिँ रेड कुर्ता लाउनु चाहिँ मेरो छोरी नाचिरहेको। अनि त्यसपछि हामी यति रमाइलो गऱ्यौँ तिजमा चाहिँ। अहिले दिदीको डान्स हेर्नु, सबै यस्तो मरक मरक कम्मर मर्काउँदै नाचिरहनु भएको, जे होस् रमाइलो भयो।
अनि त्यसपछि अझै नाच्दैछन् हौ यिनीहरू त। जाम भन्दा मान्दै मान्दैन, नाचेछ नाचेछ, कति नाच्न सकेको। मेरो छोरीले फेरि देखेन भने लाइट बाल्दै नाचिरहेछ। यिनीहरू चाहिँ अझै नाचेर थाके छैनन् साथीहरू। म चाहिँ हेर्दा हेर्दा थाकिसकेँ। मैले चाहिँ यता बनाएको रोस्टहरूको पनि भिडियो बनाएँ। हामीले चाहिँ 3 केजी मासुको रोस्ट बनाएको, किनकि मान्छे पाहुनाहरू धेरै थिए, त्यही भएर 3 केजी मासुको रोस्ट बनाएको थिएँ। चिकनको रोस्ट चाहिँ एकदम मिठो भएको थियो। अब सिद्धिन लागिसकेछ। अनि त्यसपछि हामी खान गयौँ तल कान्छो बाबाको घर। हेर्न कति रमाइलो हुन्छ यसरी खान चाहिँ। हामी चाहिँ पिँढीमा बस्यौँ, आँगनबाट मजाले पस्केर दिनुभयो। हामी चाहिँ सबै चेलीबेटीहरू यता पछाडि बसेको चाहिँ उहाँहरूले चाहिँ खाना यसरी दिनुभयो। तर यसरी गाउँमा बसेर खानुको मजा चाहिँ एकदम छुट्टै छ कि। यसरी हाम्रो तिज सिद्धियो साथीहरू। अनि मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। प्लिज सपोर्ट गरिदिनु होला।